ल, आजको यस भिडियोमा हामी इङ्ग्लिस बुकमा रहेको वान एक्ट प्ले मालिनी, जुन चाहिँ रविन्द्रनाथ ट्यागोरद्वारा लेखिएको छ, आज हामी यसैको बारेमा कम्प्लिट चर्चा गर्नेछौँ है। यो नाटकमा रहेको पात्रहरूको बारेमा सुरुमा जानौँ है त। सो यो नाटकमा रहेका पात्रहरू छन्, एउटा चाहिँ किङ हुन्छ है। किङ चाहिँ काशी भन्ने ठाउँको एउटा राजा हुन्छ र एउटा रानी हुन्छ र यो राजाको एउटा प्रिन्सेस हुन्छ, राजकुमारी हुन्छ, जसको नाम चाहिँ मालिनी हुन्छ। राजदरबारमा बस्ने एउटा चाहिँ त्यहीँको कामदार वा त्यहीँको मेम्बर एउटा हुन्छ सुप्रिया भन्ने है। सुप्रिया यहाँ केटी जस्तै सुनिन्छ नाम, तर त्यो चाहिँ एउटा केटा हुन्छ है। र सुप्रियासँगै उसको एउटा साथी पनि हुन्छ जसको नाम हो केमाङ्कर। यो सुप्रिया केटा हो, नझुक्किनु होला है। र यो केमाङ्कर चाहिँ एउटा ब्राह्मीण हो, बुझ्नुभयो? केमाङ्कर चाहिँ ब्राह्मीण हो र यहाँ राजदरबारमा बाँकी रहेका सम्पूर्ण चाहिँ हिन्दुजमलाई फलो गर्छन् है। सो मालिनी चाहिँ प्रिन्सेस हुन् है। सो यो मालिनीलाई चाहिँ बुद्धिस्ट मङ्क्सहरूले पढाएको हुन्छन् है। बुद्धिस्ट मङ्क्सहरूले मालिनीलाई पढाएको कारणले यो मालिनी चाहिँ बुद्धिस्ट धर्मतर्फ बढी आकर्षित हुन्छन्। यो मालिनी चाहिँ बुद्धिस्टतर्फ आकर्षित हुन्छन् अनि यिनी पनि बुद्धिस्टलाई फलो गर्न थाल्छन्। अनि यो कुरा चाहिँ यो केमाङ्करलाई मन पर्दैन। केमाङ्करलाई यो कुरा मन पर्दैन कि राजकुमारी चाहिँ यो चाहिँ बुद्धिस्ट फलो गरिरहेछिन् भनेर यो चाहिँ केमाङ्करलाई पटक्कै मन पर्दैन। र यो केमाङ्कर चाहिँ भिलेजर्सहरूसँग मिलेर, हेर्नुहोस् है, हिन्दुजम र यो बुद्धिज्म चाहिँ यो सेम हो है, सेम रिलिजन हो। यो चाहिँ हिन्दुजमको अलि माथिल्लो त हाम्रो ब्राह्मीण हुन्छ। सो यो केमाङ्कर चाहिँ भिलेजर्सहरूसँग मिलेर, जुन चाहिँ हिन्दू हुन्छन् है, भिलेजर्सहरूसँग मिलेर यो राजा कहाँ कम्प्लेन गर्छन्। कसको बारेमा? प्रिन्सेसको बारेमा। केमाङ्कर चाहिँ भिलेजर्सहरूसँग मिलेर किङ कहाँ कम्प्लेन गर्छन् कि प्रिन्सेस मालिनी जुन छिन् त्यो चाहिँ बुद्धिस्ट धर्म फलो गरिरहेछिन्।
सबै राजदरबारमा रहेका सबैजना हिन्दुजम फलो गर्छन्, तर मालिनी चाहिँ बुद्धिज्म फलो गर्छिन्। यो चाहिँ धेरै गलत हो भन्दै चाहिँ भिलेजर्सहरू र यो केमाङ्कर किङ कहाँ गएर मालिनीलाई त्यो राजदरबारबाट निकाल्ने प्रस्ताव राख्छन् कि यो मालिनी चाहिँ हाम्रो हिन्दुजमलाई बुद्धिज्ममा परिणत गर्न खोजिरहेछिन्, त्यस कारणले यो चाहिँ किङ कहाँ यिनीहरूले आफ्नो कुरा राख्छन्।
र किङले के सोध्छन् भने यो मालिनी आफ्नै छोरी भएर हाम्रो धर्म छोडेर अरू धर्ममा लागिरहेछिन्, त्यसकारणले यो आफ्नै छोरी भएको कारणले मालिनीलाई माफ गरेनन्, किनकि आफ्नै छोरीले गल्ती गरेपछि माफ गर्न मिल्दैन, किनकि यो चाहिँ स्वयं राजा हो। राजा भएपछि आफ्नै मान्छेलाई माफ गर्नु भनेको यो गलत हो हैन। त्यसकारणले भिलेजर्सहरूको कुरा मानेर यो चाहिँ किङ चाहिँ मालिनीलाई चाहिँ आफ्नो राजदरबारबाट बाहिर निकाला गरिदिन्छन्। अनि यो मालिनी चाहिँ एउटा सिम्पल साधारण जीवन बिताउने एउटा महिला हुन्छन् है। यो चाहिँ राजदरबारबाट निस्किएर भिलेजर्सहरूसँग सामान्य जीवन व्यतीत गर्छिन्। राम्रो सिखहरू जुन बुद्धिस्ट मङ्क्सहरूले उनलाई सिकाएको हुन्छन् त्यो बारेमा उनलाई गाउँभरिलाई राम्रो राम्रो कुराहरू सिकाउँछिन्। मालिनीको कुराले गाउँलेहरू पनि धेरै प्रभावित हुन्छन् र प्रभावित भएर उनीहरूले महसुस गर्छन् कि मालिनीले भनेको कुरा एकदम सत्य रहेको छ। हामीले आफ्नो जीवनमा यस्ता कुराहरू परिवर्तन गर्यौँ भने हाम्रो जीवन एकदम स्वर्ग हुन्छ, एकदम राम्रो हुन्छ। मालिनी राम्री छन्, मालिनी आफ्नो राज्यमा फर्किनुपर्छ भनेर सबै गाउँलेहरू डिसिजन लिन्छन्। अनि फेरि मालिनीलाई राजदरबारमा फेरि फिर्ता ल्याउने
राजासँग माग गर्छन्। अनि किङले फेरि मालिनीलाई राजदरबारमा बोलाउँछन्। तर हाम्रो यहाँ केमाङ्कर जुन छ, यो केमाङ्कर चाहिँ ब्राह्मीण हुन्छ, कट्टर ब्राह्मीण हुन्छ। यसलाई प्रिन्सेस मालिनी राजदरबारमा फर्किएको कुरा मन पर्दैन। अनि यो केमाङ्कर चाहिँ विदेश जान्छ। यो केमाङ्कर चाहिँ विदेश गएर ट्रुप्सहरू एरेन्ज गर्छ, ट्रुप्स भनेको सेनाहरू, र यो प्रिन्सेस मालिनीलाई मार्ने प्रयास गर्छ है। किनकि यो मालिनी जुन छ फेरि राजदरबारमा फर्किए, त्यस कारणले यो केमाङ्करले यो मालिनीलाई मार्नको लागि विदेशबाट केही सेनाहरू त्यहाँ एरेन्ज गर्न जान्छ र यो आफ्नो साथी जुन सुप्रिया छ, सुप्रिया जुन साथी छ त्यसलाई भन्छ कि यो राजदरबारमा जति पनि घटनाहरू घट्छ तिमी मलाई अपडेट दिइराख। सो यो सुप्रियालाई यति कुरा भनेर केमाङ्कर विदेश जान्छ अनि ट्रुप्सको एरेन्ज गर्छ। र यो सुप्रिया जुन छ, यो सुप्रिया चाहिँ यो प्रिन्सेससँग लभ पर्छ के। यो सुप्रियाको यो चाहिँ मालिनी चाहिँ क्रस हुन्छ के।
बुझ्नुभयो? यो चाहिँ सुप्रिया आफ्नै भित्री मनले चाहिँ यसलाई प्रेम गरिरहेको हुन्छ, यसलाई माया गर्छ कि क्रस हो यसको, सुप्रियाको क्रस चाहिँ मालिनी हुन्छ है। अनि सुप्रिया प्रिन्सेससँग समय बिताउन खोज्छ र केमाङ्कर चाहिँ बाहिर गएको हुन्छ। यो दुईटा बिच लभ पर्छ कि यो चाहिँ यसलाई मात्र मन पराउँछ है, वान साइडेड लभ हो।
सुप्रिया र प्रिन्सेस चाहिँ राज्यमा कुराकानी गरेर धेरै समय व्यतीत गर्छन् र यो चाहिँ केमाङ्कर जुन बाहिर गएको हुन्छ सुप्रियालाई मार्ने कुरा, अब यो चाहिँ योसँग लभ गर्छ। हेर्नुहोस् है, सुप्रिया प्रिन्सेसलाई माया गर्छ र यसकै साथी जुन छ केमाङ्कर, यसैको लभलाई मार्नको लागि विदेश गएको हुन्छ ट्रुप एरेन्ज गर्न। भनेको यो सुप्रियालाई यो कुरा मन पर्दैन है, सुप्रियालाई यो कुरा मन पर्दैन किनकि यस सुप्रियाको क्रसलाई यो केमाङ्करले मार्ने प्लान बनाउँछ। सो सुप्रियाले के गर्छ, आफ्नो साथीसँग धोका गर्छ कि यो सुप्रियाले आफ्नो साथीलाई धोका गर्छ। अनि यो सुप्रियाले केमाङ्करको बारेमा गएर राजालाई भनिदिन्छ कि यो केमाङ्कर चाहिँ तपाईँको छोरीलाई मार्ने प्लान बनाइरहेछ भनेर। अनि यो किङ चाहिँ यो कुरा थाहा पाइसकेपछि केमाङ्कर विदेशबाट आउने बित्तिकै यसलाई तुरन्त कारागारमा हालिदिन्छ अनि यसलाई पनिसमेन्ट दिन्छ, मृत्युदण्ड दिन्छ। लास्टमा किङले केमाङ्करलाई मृत्युदण्ड दिनुभन्दा अगाडि भन्छ, तिम्रो लास्ट इच्छा के छ, अन्तिम इच्छा के छ भनेर सोध्छ राजाले केमाङ्करलाई। केमाङ्करले के भन्छ, मेरो लास्ट चाहिँ इच्छा रहेको छ आफ्नो साथी सुप्रियासँग भेट्नु छ। सो केमाङ्करले के भन्छ, मलाई सुप्रियासँग भेट्नु छ, जुन चाहिँ यसको मिल्ने साथी थियो। र केमाङ्करले जब सुप्रियासँग भेट्छ, केमाङ्करले सुप्रियालाई के भन्छ भने, किन तैँले मलाई धोका दिइस्, किन यो कुराहरू राजालाई बतायौ भनेर यो केमाङ्करले सुप्रियालाई भन्छ है। अनि यो केमाङ्करले रिसाएर चाहिँ यो सुप्रियालाई के गर्छ, यो सुप्रियालाई चाहिँ मारिदिन्छ है। यो केमाङ्करको शरीरमा यस्तै हुन्छ कि, हेर्नुहोस् त, यो चाहिँ केमाङ्कर हो। केमाङ्करको शरीरमा यसरी हुन्छ अनि जसरी भेट गर्न आउँछ यही चेनले घाँटीमा फसाएर अनि मारिदिन्छ के। अनि राजा तुरुन्त आफ्नो तरवार निकालेर यसलाई मार्न आउँछ, तर बिचमा मालिनी चाहिँ आएर रोकिदिन्छ र आफ्नो फादर किङलाई चाहिँ रोक्छ, भन्छ यसलाई छोडिदिनुहोस्, यसलाई माफ गरिदिनुहोस् भनेर, यसलाई नमार्नुहोस् भनेर। यो चाहिँ किनकि यो प्रिन्सेस चाहिँ यो चाहिँ शान्ति चाहन्थिन्, कुनै पनि कलह नहोस् भन्ने चाहन्थिन्। त्यस कारणले यो मालिनी चाहिँ केमाङ्करलाई केही नगर्नुहोस्, यसको प्राण नलिनुहोस्, यसलाई नमार्नुहोस् भनेर राजासँग अनुरोध गर्छिन्। अनि राजाले यसलाई फर्गिभ दिन्छ, यसलाई माफ गर्छ अनि जीवनभरिको लागि कारागारमा यसलाई राख्छ। यसै गरी हाम्रो यो चाहिँ स्टोरी एन्ड हुन्छ है। र लास्टमा तपाईँहरूको लागि यहाँ समरी ल्याइदिएको छु, जुन चाहिँ इक्जाममा 10 मार्क्समा सोध्छ है। जे कुरा मैले तपाईँहरूलाई यो नाटकमा भने त्यही कुराहरू यहाँ इङ्ग्लिसमा एक्सप्लेन गरिएको छ है। तपाईँहरूले इक्जाममा यही लेख्नुपर्छ भन्ने कुरा छैन, तपाईँहरूले आफ्नो ल्याङ्ग्वेजमा जति भने ती कुराहरूलाई लेख्न सक्नुहुन्छ है। यो हेर्नुहोस् त, सेम कुराहरू भनेको छु। यो चाहिँ एउटा ड्रामा रहेको छ जुन चाहिँ हाम्रो फिलोसोफर रविन्द्रनाथ ट्यागोरद्वारा लेखिएको छ। यो चाहिँ हिन्दुइज्म र बुद्धिज्म बिचको एउटा कन्फ्लिक्ट रहेको छ हैन। त्यही कुराहरू यहाँ विस्तृत चर्चा गरिएको छ। मालिनी एउटा चाहिँ प्रिन्सेस हुन्छ, राजकुमारी हुन्छ काशीको, ती कुराहरूलाई यहाँ एक्सप्लेन गरिएको छ। मालिनी चाहिँ एउटा सिम्पल सादा जीवन व्यतीत गर्ने एउटा महिला हुन्छन् है। सो त्यही कुराहरू यहाँ एक्सप्लेन गरिएको छ। तपाईँहरूले मजाले यो समरी पढ्न सक्नुहुन्छ है। मजाले पढ्नुहोस् एकचोटि अनि मजाले इक्जाममा लेख्न सक्नुहुन्छ है। सो तपाईँहरूले स्क्रिनसट गर्दा हुन्छ यसलाई है। ओके, ल यहाँ एन्सर क्वेसन पनि राखिदिएको छु। इक्जाममा कसरी क्वेसन सोध्छ, sketch the character of Supriya. सुप्रियाको character के हुन्छ? सुप्रियाले आफ्नो साथी केमाङ्करलाई धोका दिएको हुन्छ। यो कुराहरू तपाईँहरूले यसमा लेख्नुपर्छ। हेर्नुहोस् त, सुप्रिया चाहिँ एउटा के हो, हिन्दू ब्राह्मण हो। Who is stronger neither of his word nor his action, कि आफ्नो जुन भनेको कुराहरू उसले निभाउँदैन के। सुप्रिया चाहिँ आफ्नो मित्रता निभाएन, उसले केमाङ्करको जुन सेक्रेट जुन प्लान थियो त्यसको बारेमा राजालाई बतायो, त्यो चाहिँ एउटा धोका जस्तै भयो। यी कुराहरू तपाईँहरूले यहाँ लेख्नुहोला है। लभको चक्करमा, केटीको चक्करमा चाहिँ सुप्रिया चाहिँ आफ्नो साथीसँग धोका गर्यो भन्ने कुराहरू तपाईँहरूले लेख्नुहोला है त। ओके, मजाले लेख्न सक्नुहुन्छ होइन, सबै गर्लफ्रेन्ड बोयफ्रेन्ड रिलेटेड छ, मजाले लेख्नुहुन्छ हो बाबु नानी हो। ल, sketch the character Malini. Malini एउटा सिम्पल साधारण एउटा प्रिन्सेस हुन्छ काशी भन्ने ठाउँको होइन। यी कुराहरू तपाईँहरूले थाहा छ होइन। मालिनी चाहिँ हिन्दू हुन्छ, तर उसलाई बुद्धिज्म मङ्क्सहरूले पढाएको कारणले ऊ चाहिँ बुद्धिज्मतर्फ बढी इन्फ्लुएन्स भएको हुन्छ। सो यही कुराहरू तपाईँहरूले एक्सप्लेन गर्नुहोला है।
मजाले पढ्दा हुन्छ, स्क्रिनसट गर्नुहोस् मजाले है, पढ्नुहोस्। हेर्नुहोस् त, Write a story of Supriya as a betrayer। के सुप्रिया धोकेबाज हो? वुड you call, के सुप्रियालाई तपाईँ धोकेबाज भन्नुहुन्छ? तपाईँले एक्सप्लेन गर्नुहोस्, तपाईँले मजाले पढ्दा हुन्छ। उसले आफ्नो मित्रलाई धोका दिएको छ, अब त्यसलाई धोकेबाज भन्नुहुन्छ कि भन्नु हुँदैन, त्यो कुराहरू तपाईँहरूले आफ्नो राय दिन सक्नुहुन्छ। बाँकी यहाँ मैले एन्सर ल्याइदिएको छु, ल यो लेख्दा हुन्छ है। हेर्नुहोस् त, What is the reason that Malini asks for their own banishment? के कारणले मालिनी आफू राज्य निकाला हुनुपर्छ भनेकी छन्? के कारण थियो? कारण के थियो कि भिलेजर्सहरू र यो केमाङ्कर मिलेर राजा कहाँ कम्प्लेन गरेको थिएन कि उनी हिन्दुजमबाट बुद्धिज्म फलो गरिरहेछन् भनेर। त्यही कुराहरू छ, हेर्नुहोस् त है, यी कुराहरू लेख्नुहोला, मजाले पढ्नुहोस् है, स्क्रिनसट गर्नुहोस्। ओके, ए केमाङ्कर लिभ the kingdom के गर्न गएको थियो? ट्रुप्स कलेक्सन, यी आर्मिजहरू ट्रुप्सहरू ल्याउन गएको थियो to kill the king family and Malini। मालिनीलाई मार्नको लागि प्लान बनाउनको लागि बाहिर गएको थियो कि नै? क्यारेक्टर अफ केमाङ्कर, केमाङ्कर कस्तो थियो? आफ्नो भनेको कुरामा अडिग रहने खालको मान्छे थियो। यो चाहिँ एउटा कट्टर ब्राह्मण थियो काशी भन्ने ठाउँको। केमाङ्कर चाहिँ मालिनी बुद्धिज्म फलो गरेको मन पर्थेन है। यी कुराहरू तपाईँहरूले लेख्दा हुन्छ है, मजाले तपाईँहरूले स्क्रिनसट गर्दा हुन्छ यी कुराहरू। हेर्नुहोस् त, Why does Supriya betray Kemankar? किन सुप्रियाले केमाङ्करलाई धोका दिएको हो? केटीका चक्कर है। ओके, सो यी कुराहरू तपाईँले एक्सप्लेन गर्नुहोला है त। ल, यस्तो खालको क्वेसन आउँछ तपाईँहरूको लागि, यहाँ एन्सर राखिदिएको छु है। सो स्क्रिनसट गर्दा हुन्छ बाबु नानी हो। ल, सो आजलाई यति है। सो एन्सर यति नै रहेको छ। सो आजलाई यति। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त।